हामी बाउ छोरो कहाँ हिँडेको रे बाबा? एक चिहान। एक चिहान के हेर्न अरे?
एक चिहान।
नाटक हेर्न हिँडेको। यहाँ छिर्ने अरे। छिराउनु बुढी।
बाबु, यी बुढिया तिम्रो सबकी आमा र बहिनी एकजनालाई कहिले अनर्थ नगर है। आइरहेको छु।
बा, बा।
किन बा, के भन्न खोजेको?
धेरै नबोल्नुहोस् न बा, परिश्रम होला।
मलाई केही परिश्रम भएको छैन, यति त बोल्न सक्छु।
चुप लाग्नुहोस् न बा।
लौ लौ, अब म धेरै बोल्दिनँ, तिमीहरू सबैको चित्त बुझाउँछु। आखिर एउटा कुरा भन्न दियो बाबु हो, मैले तिमीहरूको निम्ति केही गर्न सकिनँ।
एकैछिन।
बोल्दैन भन्छु। ल।
फिल्म होइन नि त यो।
बा, बा, उठ्नुहोस्, साँझको बेला सुत्नुहुन्न। बा, उठ्नुहोस् बा।
अब कहाँबाट ल्याउँ रुपैयाँ? अब रुपैयाँ पनि त हुन पर्यो।
यही इच्छामा रुपियाँ कुन ठुलो कुरो, दलिन्डन जा।
स्याबास। पूर्णिका, तिम्रो कृपाको निम्ति हृदयदेखि धन्यवाद। म साह्रै कृतज्ञ। भन, तिम्रो निम्ति म के
सब मान्छे।
हो त हो। ए।
मैले मन पराएँ।
गाउँमै बसेर खेतीपाती गर्नुपर्छ नि त, अनि तराईमा त सुन फल्छ त।
अरे के भन्ने दाइ, भन्नै सरम लाग्छ। त्यही सरमले नै डोर्याएछ काठमाडौँ।
होइन, के भन्छ यो?
दाजु, मलाई काठमाडौँमा प्रेम भएछ।
होइन, को हो त्यो भाग्यमानी?
दाजु, छोड्नुहोस् यो कुरा। हर्षनारायण दाइ बिहा गर्नुभएछ। नयाँ भाबीलाई प्रणाम गरेँ। ए, माइजीले दाल कोसेली पठाउनु भएछ।
ए, आएको। हुन्छ, हुन्छ।
खेतमा फलेको। दाइ, तपाईँहरूको निगाह भरमा नानी थकुको प्रेम मेरो भाग्यमा जागेर
बुढा मेनुल आफै खाइदिने हो।
अब त यो आज यो कार्यक्रमलाई साक्षी राखेर पहिली बार तपाईँको हातमा थमाइदिएको छु। यसको त्यो मेरो।
लेखक भन्नुहुन्छ, आफू आधा पेट खाएर अरूको पेट भर्ने परिवार आफ्नो जीर्ण भएको घर मर्मत गर्न नसकेर त्यही घरले।
नमस्कार, कस्तो लाग्यो नाटक? नमस्ते, म फेरि सृष्टि गुरुङ, म माइली बुहारी सुन्तली।
आशा छ तपाईँले राम्रो नम्बर ल्याउनुहुन्छ। यो मोबाइल लिन आउनुहोस्। हामीलाई उपहार चाहिँदैन, तपाईँहरूको माया उपहार भए पुग्छ।
भयो? रमाइलो भयो? नानु, ए नानु। आज हामी एक चिहानको लागि आउँदैछौँ है, चिहानको लागि एक चिहानको प्रोग्राम, निकै धमाका प्रोग्राम आजको। दामी दामी।